चैनल। मेरा नाम है ज्यान्सी मल्ला।
ल, आज बुटवल टु पाल्पा टुर चल्दैछ हाम्रो। घुम्न जाने भनेर रेडी छ, गाडी रेडी छ। टाइम हल्का मौसम यस्तो छ, भिनाजु रेडी हुन्छ यहाँ। सब पछाडि गएर छ। मौसम चाहिँ हल्का क्लाउडी छ। उता पाल्पातिर पानी पऱ्यो भन्ने कुरो छ, हेरौँ के हुन्छ है त। बाबा चाहिँ घरै बस्नुहुन्छ आज चाहिँ। अब बुटवलबाट पाल्पा हिँडेपछि जोरधारा त आउनै पऱ्यो, बस्नै पऱ्यो, खानै पऱ्यो। खाएर भ्याइयो। खानाको फुटेज चाहिँ मैले खिचिनँ, के खिच्ने खानेकुराको। फ्यामिली ग्याङ ग्याङ यहीँ छन् नि, फोटोसुट चलिरहेको छ। पानी परेर बादल दामी देखिएछ, भ्यू चाहिँ दामी छ क्या यहाँ। यो जोरधारा पाल्पा लागेपछि त राम्रो देखिन्छ क्या। हेर्न सक्नुहुन्छ, राम्रो छ भ्यू चाहिँ। पहाड हिँडेपछि फेरि रमाइलो छ क्या, चिसो छ मौसम। यो फेरि यस्तो हटस्पट जस्तो हो नास्ता खानलाई, चिया नास्ता पकौडा बटुक छटुक। भान्जीश्री, भान्जीश्री, के छ त, के छ त? Welcome to my vlog. के छ त, के छ त, क्या कहना चाहती हो, क्या कहना चाहती हो ब्लग में, क्या कहना चाहती हो? कुछ नहीं कहना चाहती हो? अरे यार, थोडा यस्तो लजाउँछन् कि केटाकेटी, लजाउँछन् क्या। त्यो उसमा जाने यहाँबाट हो क्या, जन्तिलुङ जाने पनि यहाँबाट, मारनकोट जाने पनि यहाँबाट हो के।
ये कहाँ पर है?
यसको उपर डाँडाको हो क्या यसको।
अच्छा।
त्यहाँ पनि बहुत चिसो हुन्छ त्यो मारनकोट र जन्तिलुङमा पनि।
के फाटेको बोतल फाटेको होला।
लास्टै लास्टै चिसो हुने ठाउँ हो क्या।
त्यो हो? गाडी जाती है?
गाडी जान्छ, मारनकोट जन्तिलुङ पनि जान्छ। यसो टपमा छ क्या, डाँडाको टपमा। हाइट छ त्यसमा त अलिकति उस छ, एकदमै सम्म सिपाट छैन के।
टफ छ।
पाल्पा नि पुग्यो तानसेन। अब आज चाहिँ भ्यू चाहिँ यस्तो राम्रो, मजाले चिसो हावा लाग्यो।
ज्यान्सी त।
हेलो गाइजहरूलाई good morning, good morning from Palpa. आज चाहिँ अब बिहान उठ्यो, निस्क्यौँ, रेडी छ, अल सेट। अहिले चाहिँ हामी चाहिँ रानीमहल जान लागेको। अब आजको दिनभरि चाहिँ पाल्पा यसो टुर छ। सबै गाइजहरू यहाँ पछाडि हुनुहुन्छ, मम्मी यता हुनुहुन्छ। भ्यू चाहिँ यस्तो छ यता। अब जाँदै तलतिर झर्दैछौँ रानीमहलको लागि। बिस्तारै जाने, दिनभरि आज पाल्पाको घुमघाम हुन्छ, अलग अलग ठाउँ। Let's see कता कता गइन्छ। बाटो यस्तै छ यता रानीमहल जाने बाटो चाहिँ पुरै पाल्पा मासतिर बतासे डाँडा तल झर्दा सबै ओह्रालो पर्छ, मासतिर आउँदाखेरि पुरै ठाडो उकालो पर्छ के अरे। अब यो चाहिँ यता कोरिडोरको बाटो पनि कनेक्टेड छ उतातिर रिडी जानलाई चाहिँ। अब हामी चाहिँ यता रानीमहल पुगेर रानीमहल घुमेर त्यसपछि त्यो कोरिडोरको बाटो हुँदै मजाले रिडीतिर गएर घुमेर अब कता कता हुन्छ, साँझको प्लान के हुन्छ हेर्दै जाऊँ। अहिलेलाई चाहिँ मर्निङको सुरुवात भइसक्यो रानीमहल जानलाई। अब रानीमहलतिर पुग्न पुग्न लाग्यो, अलमोस्ट 3-4 किलोमिटर छ। ल रानीमहल पनि पुग्यो। फेरि न फेरि किन फ्रेममा किन आयो नि, फ्रेममा किन आएन फेरि न? अरे भान्जु, मजा आइरहेछ रानीमहल हेरेर, कतिको मजा आइरहेछ त। भ्यू चाहिँ यस्तो छ, खोलाको तिरमा छ। नआउनेहरूले अब यहाँ अलमोस्ट बुटवल सुटवल पाल्पाको मान्छेहरू त अब रेगुलर आउने ठाउँै हो यो। यहाँ दिदी भिनाजुलाई चाहिँ फर्स्ट टाइम हो, भान्जीको पनि फर्स्ट टाइम हो। भान्जी चाहिँ अलिकति लजाइराखेको छिन् के, यो मामाले के गरेर आयो, यो भ्लग गरेर के गरेर आयो होइन।
अरूको भ्लग हेरेर फेरि बोल्छिन् बोल्न त, यहाँ चाहिँ अलि लजाइछिन्। के भयो? ए नुहाउनेहरू सब छन्, सब इन्डियनहरू, धेरै म्याक्सिमम् इन्डियनहरू आछन्। सब नुहाउने, ऱ्याफ्टिङ गर्ने, अब आफ्नो छ यहाँ। घाम चाहिँ दह्रो लाग्छ आज। ल रानीमहल चाहिँ ऱ्याफ्टिङ रहेछ। ऱ्याफ्टिङहरू म लास्ट टाइम हामी आउँदाखेरि ऱ्याफ्टिङ चाहिँ भयो जस्तो मानेको थिएन। यहाँ चाहिँ बोट सोट रहेछ, यहाँ सोधेर यसो मिल्छ भने अब ऱ्याफ्टिङ गर्न पर्छ। दामी दामी छ खोलाको चाहिँ, उस पनि बवाल छ। स्पिडमा स्पिडमा तल जाऊँ न, खोलातिर हेरिहालौँ गएर कस्तो देखिन्छ। ओ मजाले सबै केटाहरू यहीँ नुहाउँदै बस्दै गरेर नि, चिल छ लाइफ चाहिँ सबैको। म्याक्सिमम् चाहिँ आजभोलि चाहिँ यो पोखरा हाम्रो यता पाल्पावाला यो रुटमा चाहिँ म्याक्सिमम् चाहिँ अब इन्डियन गाडीहरू भेटिन्छ बाटैभरि। अनि कहाँ आउँछन् भन्दा यस्तै यस्तै चिसो खान। अब गोरखपुर उता सुनौली यो एरियाको मान्छेहरूलाई फेरि अब गर्मी एरिया, घुम्ने ठाउँ त्यस्तो खासै छैन नि त, पाहाड साहाड अलिक टाढै छ इन्डियातिर। त्यसले गर्दाखेरि यो डेस्टिनेसनहरू चाहिँ एकदमै बढी नजिक भएर अब पैसा पनि सस्तो भयो प्लस नेपालमा होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ बढी आउने, आजभोलि चाहिँ बढी ट्रेन्ड छ क्या यतातिर आउने चाहिँ। ऱ्याफ्टिङ गर्ने हो कि के हो? यो बोट त छ हौ, उहाँ गएको छ एउटा बोट चाहिँ, कतिखेर आउँछ यसो सोध्नु पऱ्यो के छ। म अस्ति यो बोटिङ चाहिँ गरेको थिएन, यहाँ थिएन क्या हामी पहिला पहिला आउँदाखेरि चाहिँ, यो चाहिँ नयाँ रहेछ अहिले चाहिँ। अब ऊ यहाँ हुनुहुन्छ क्या दाइ, यहाँ सोध्न पर्ला अहिले। क्यामराम्यान, क्यामराम्यान ठिक छ नि? भान्जीलाई आज क्यामराम्यान बनाएको क्या यहाँ भान्जी फेरि यहाँ क्यामराम्यान, आजको मेरो क्यामराम्यान यहाँ सानो छोटा क्यामराम्यान छन्। के छ भान्जी, के छ हालखबर, के छ, के छ, कस्तो लाग्यो रानीमहल, कस्तो लाग्यो? बेस्ट छ? अरे यार कुछ तो बोलो यार, हिंदी में बात करो यार, बोलो यार, माइक पे बोलो, कुछ बोलो, क्या बोलना है, क्या बोलना चाहती हो, बोलो।
मुझे नहीं पता।
मुझे नहीं पता। अरे यार लजाइछिन् क्या भान्जी फेरि, यो क्यामेरा देखेर हल्का अलि भान्जीलाई फेरि पुरा खतरा भ्लगरकै उसमा आए जस्तो फिल भयो के। अब रानीमहलभित्र छिर्न पर्यो। यहाँ त आइरहेको ठाउँ हो यो, खासै अब नयाँ ठाउँ त होइन, आजभोलि पहिलाभन्दा त अब धेरै राम्रो बनाएको यो। पहिला त एकदम एकचोटि त आउँदा त ओहो लास्टै कहाँ कहाँ भुतिया बङ्गला थियो, अहिले त धेरै राम्रो बनाएको छ। पहिला पहिला भन्दा त अहिले धेरै राम्रो भएछ यो त। पेन्ट सेन्ट यताउता लगाएर। अघि हामी यहाँ तल थियौँ खोलामा, माथि आयौँ। यहाँ टिकट काटेर जानुपर्छ भित्र। भान्जी
हेलो सुलुलुलु।
यिनको हेलो सुलुलु चलेको चलै छ। ठाडै छ क्या यो सिँढी फेरि यो। सिधा ठाडोवाला सिँढी छ क्या। मान्छे भिडभाडै रहेछ बिहान बिहान आउँदा नि। चाहिँ छुट्टीको दिन पनि छ, पूजासुजा गर्ने ठाउँ छ, भिडभाडै छ भिडभाडै। यति सिँढी हिँड्दा नि थाके जस्तो हुनु पनि के पारा हो। ल यही हो रानीमहल चाहिँ, यही हो है गाइजहरू। ल मस्त हेऱ्यो भने यहाँ चाहिँ। गर्मी गर्मी भएर अब त यार। यहाँ यस्तो छ कोठाहरू। ल फर्स्ट कोठा खाली खाली छ, यहाँ भित्र त खासै केही त छैन। अब भित्र पहिलाको जसले राजाले बनाएको फोटो छ पोर्ट्रेट, अनि जसको रानीको लागि बनाएको ठ्याक्क उहाँको पोर्ट्रेट यहाँ छ। हल्का लाइट पर्दो रहेछ यहाँ, लाइट। ल माथि जाऊँ। बिर्सी जस्तो हुँदो रहेछ, खासै केही त छैन याद गर्नलाई यहाँ त, तर पनि अब यहाँ माथि जाऊँ, माथि गएर हेरौँ। अन्धकार हो कि मगेर लागेको, खासै केही त छैन, यस्तै कोरिडोरहरू छ, हल्का फुल्का पुरानो जमानाको भाँडाहरू युज भएको म्युजियम टाइपको सानोतिनो यस्तो छ मूर्ति।
यो लाइट परेर केही देखे नदेखे जस्तो भयो, यताबाट हेर्नु बल्ल देखिन्छ होला। मूर्तिहरू छ पुरानो पुरानो जमानाको, ऊ बेलाको यहाँ राखेर ट्याक्क। यहाँ झ्याल छ ठ्याक्क, मजाले बाहिर हेर्नु मिल्छ। भ्यू चाहिँ यस्तो छ। अब यता पनि सेम फोटो खिच्ने ठाउँ जस्तो भयो यो। यताको ढोका बन्द रहेछ, यतातिरबाट यसो हेर्न जाउँ। भ्यू चाहिँ यहाँ मिडल भ्यू चाहिँ ठ्याक्क यस्तो छ। भिड बढ्दैछ अब चाहिँ। कति बज्यो? 10:30 हुन लाग्यो। बल्ल मान्छेहरू टनाटन आउँदैछन् यहाँ। अब आजको रानीमहल ट्रिप चाहिँ अब अलमोस्ट ओभरै भन्नु पऱ्यो। यहाँबाट अब रिडीतिर निस्किनु पऱ्यो। पानी घाम चर्को भयो क्या यार अहिले आएर यार, घाम लास्टै चर्को भयो। ऊ बेला नि बनाएकै यो यत्रो महल जस्तो होइन। अब यो कहाँ हो कहाँ हो कि यो त एकदमै अहिले त अब बस्ती बसिसक्यो अब उहाँ माथिबाट तल झर्दासम्म त, नत्र भने पहिला कन्टेक्समा हेर्ने भने त यहाँ केही पनि थिएन होला नि त। यस्तो खोलाको तिरमा आएर होइन यत्रो बनाएर अब आफ्नो बुढीको यादमा होइन, अब इन्डियाको ताजमहल जस्तै हो एउटा नेपालको कन्टेक्समा यो चाहिँ। अब तर अब त्यो ताजमहल जस्तो अब आएको है यो अब एउटा महलै बनाएको एउटा रानीको लागि भनेर सम्झनामा। यस पाल्पा आएको बेलामा एकचोटि यहाँ घुम्न चाहिँ आउनु होला, हिस्टोरिक इम्पोर्टेन्स छ यसको पनि आफ्नै। ओ अहिले चाहिँ रिडी पुग्यो, रिडी बजारमा छु म अहिले। खाना खानालाई रोकेको यहाँ चाहिँ, यसो रिडी घुमेर अनि फेरि फर्किनु पर्ला भनेको। होटल चाहिँ यहाँ खाना खानालाई बसेँ अहिले। अब खानासाना खाएर निस्किने। अहिले चाहिँ रिडी बजारमा। ल खाना चाहिँ आयो, मटन खाना, भेज खाना छ। रिडी पुग्यो। अब रिडीको फेमस पुल तिनवटा जिल्ला कनेक्ट गर्ने, तिनवटा जिल्ला चाहिँ एउटै यही पुलको बिचमा सिमाना जस्तो ठाउँ छ, त्यहाँ जान लाग्यो हेर्नलाई। हेरौँ let's go. अहिलेलाई चाहिँ घाम छ, आज लास्टै घाम छ, गर्मी। हिजो वाइल्ड जाडो थियो, आज फेरि एकदमै गर्मी छ। अहिले हावा त लाग्छ यहाँ पुलमा त, अब यस्तो ठाउँ छ यी, तर गर्मी चाहिँ घाम चाहिँ लास्टै पोल्नेवाला घाम छ। ए भान्जी र म चाहिँ हिँड्दैछौँ यहाँ, त्यही तिनवटा जिल्लाको सेन्टर पोइन्ट छ क्या अगाडि, त्यही हेर्न आएको हो। ए हेर्न सक्नुहुन्छ अगाडि यही ठाउँ हो, त्यो टावर जस्तो ठाउँमा हो। ल फाइनल्ली गुल्मी, पाल्पा, स्याङ्जा। गुल्मी छ यहाँ, यतातिर स्याङ्जा, यतातिर पाल्पा। यो पुलबाट गए पाल्पा गइयो, यताबाट स्याङ्जा गइयो, यो पुलबाट यताबाट गुल्मी गइयो। भनेपछि हावा चाहिँ दामी लाग्छ यहाँ, यही हो सेन्टर पोइन्ट चाहिँ। अब अहिले चाहिँ म यता स्याङ्जाको पुलतिर छु, यो स्याङ्जाको पुल हो। यता पछाडि यता अघि आएको हामी चाहिँ गुल्मीको पुल हो भने यताको चाहिँ पाल्पाको पुल छ। यता चाहिँ तिनवटा पुल एकै ठाउँमा छ। हावा चाहिँ दामी लाग्छ है। यो चाहिँ हजुरको कालीगण्डकी नदी हो। यो अघि रानीमहल भएकोतिर खोलामा जाने खोला चाहिँ यही जो यहीँबाट जान्छ। हामी माथि आयौँ के अरे रिडी माथि भयो क्या, रानीमहल तल भयो, यहीँबाट बगेर उहीँसम्म पुग्ने हो यो रानीमहलसम्म। ल अब रिडीलाई पनि बाई बाई गर्ने बेला भयो। अब यहाँबाट निस्किएर खास सिर्जना फार्म जाने प्लान हो के अरे आज, तर सिर्जना फार्म चाहिँ 2 दिनबाट बुक्दै रहेछ क्या। हिजो कल गरेको आजको लागि पनि बुक रहेछ, फुल्ली प्याक छ अरे। अब शीतल फार्मतिर हेर्ने कि नहेर्ने भन्ने डिसिजन लिन पर्यो गाडीमा बसेर अहिले फर्किँदाखेरि। हेरौँ अब कता कता पुगिन्छ। अब हामी चाहिँ जाँदाखेरि कोरिडोरको बाटो गयो रानीमहल हुँदै, फर्किँदा चाहिँ यता पुरानै बाटो फर्किँदैछौँ आर्चर हुँदै। हरियाली छ, पानी परेर मस्त हरियै छ, मनसुन अझै आउँदैछ। मकै बारीभरि मकै फलेछ मजाले, मकै लिची बेच्न चाहिँ बाटैभरि बस्नु भएको छ मान्छेहरू। यहाँ दाइहरू हुनुहुन्छ, लिची मकै मजाले बाटैभरि भेटिनुहुन्छ मकै र लिची बेच्ने चाहिँ। यो पनि पाल्पाको चाहिँ एउटा भाइरल डाँडा हो यो।
हजुरको तलबाट आउँदाखेरि ठ्याक्कै यहाँ पर्छ। यस्तो हल्का यहाँ यस्तो यस्तो टाइपको छ, माथि डाँडामा जाने हो। पहिला त म गइसकेको हो, तर आज फेरि जाऊँ। हल्का हिँड्न चाहिँ पर्छ माथि टुप्पोमा जान। Let's go, let's go. हल्का हाइकिङ गरेर अलिकता भ्यू हेर्ने ठाउँ चाहिँ एउटा यो छ पाल्पाको यो डाँडामा। तल पार्किङ चाहिँ गाडी तलै राखेर अलिकता हिँड्न चाहिँ पर्छ, तर भ्यू चाहिँ एकदमै राम्रो आउँछ क्या यहाँ। अहिले चाहिँ एकदमै बादल लाग्छ। म चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ सनसेट हेर्न आएको थिएँ यहाँ चाहिँ। सनराइज र सनसेट पनि बवाल देखिन्छ यहाँ चाहिँ। डाँडा चाहिँ यस्तो छ, यहाँ टुप्पोमा जाने, त्यहाँबाट उताको भ्यू पनि देखिन्छ, यता पनि हेर्न मिल्छ क्या यसबाट चाहिँ। यो फेरि अलिअलि हिँड्ने बानी नभएर यस्तो दुःख पाइयो। यो ट्रेक गर्न पर्ने, हिँडेर जानुपर्ने ठाउँहरूमा चाहिँ फेरि धेरै जस्तो एक्सक्युजै लिइराखेको छु क्या मैले। त्यही भएर अलिकता अलि वाकिङ गर्ने र रनिङ गर्न स्टार्ट गरेर त्यसपछि ट्रेकिङहरू पनि अलिअलि ट्रेकिङ पनि जानुपर्ने जस्तो टाइपको छ। बादल लाग्छ, पाल्पा पुरै देखिन्छ यहाँबाट पनि। यता तल बाटो साटो सबै देखिरहेको छ यहाँबाट, देखेछ होला यहाँबाट पनि। भ्यू चाहिँ राम्रो छ क्या, जे होस् शीतल छ पाल्पा चाहिँ, लास्टै शीतल छ। बुटोलबाट आउनेहरूलाई चाहिँ यो उस चाहिँ गेटअवे जस्तो टाइपको ठाउँ हो क्या यो। चिसो गर्मी भएर आत्तिन्छन्। अब बुटोलमा न पानी पर्ने न साला घाम लागेकोलाई गर्मी पसिना त्यस्तै आउने। ठ्याक्कै त पाल्पातिर आयो अनि आनन्द हावा चिसो लाग्न सुरु गर्छ, एसी चलाए जस्तो हुन्छ। ठ्याक्कै एसी चलाएर बसे जस्तो टाइपको लाग्छ मलाई यहाँ। यता पाल्पा आउने बित्तिकै हावा चाहिँ चिसो। ल टुप्पोमा पुग्नलाई माथिसम्म पुगौँ, हेरौँ।
कहीं यहाँ पे ना गिर जाऊँ मैं।
ल हँ?
वो देखो बकरी। बकरी।
त्यही।
जाऊँ मैं?
अँ। अब दिल्लीतिर बाख्राहरू यस्तो यस्तो चराएको देख्न त्यस्तै हो नि त। त्यो यताकोलाई एक्साइटेड हुन्छन् कि यिनीहरू चाहिँ। यिनीहरूलाई पाहाड भन्ने, दिल्लीमा बस्नेलाई त पाहाड भन्ने चाहिँ थाहा हुन्न कि। उता आएर उता भैँसी पनि छ। के चलिरहेको, सर्वे सर्वे रहेछ क्या माथि बसेर।
Oh my gosh.
हँ? हान्छ फेरि, हान्ला फेरि सिङले।
होता है।
हँ?
छी। पार्टी।
ठ्याक्कै यहाँको घाम लगाइहाल्यो फेरि। उहाँ तलबाट हिँडेर यहाँसम्म आएको। भ्यू चाहिँ राम्रो छ। पाल्पा आउनेहरूलाई यहाँ यो ठाउँ पनि आउँदा हुन्छ है। अलिकता माथि बसेर मजाले सनसेटहरू अब हेर्नलाई चाहिँ दामी छ यो ठाउँ। तर त्यही हो, अब आज चाहिँ हाम्रो बेलामा चाहिँ सनसेट त छैन, बादल छ, तर बादल भएर दामी देखियो झन्। चिसो छ मौसम, हावा बहुत लाग्छ, राम्रो छ। यहाँ सर्वे सर्वे केही चल्दै रहेछ क्या, टिम टोली छ नि, इन्जिनियर सिन्जिनियर हो कि के हो। यो डाँडालाई के भन्छ मलाई नाम त थाहा छैन। यताबाट उताको भ्यू पनि देखिन्छ, यताबाट यो भैरवस्थान जाने बाटोतिर पनि पुरै देखिन्छ क्या। हरियो भयो के उसले गर्दाखेरि, पानी परेको परेछ आजभोलि, त्यसले गर्दा चाहिँ हरियै भयो, मजाको वेदर चाहिँ दामी छ। यहाँ पनि बादल अलिअलि सेतो सेतो भएछ, बिस्तारै पानी आउन सक्छ, बादल लाख पुरै यतातिर। ल इन्जोय the view.
पैर में जा भी सकते हैं ना।
एउटा हाम्रो नेपालीको बानी फेरि के नराम्रो छ भन्दा यस्तो राम्रो भ्यू पोइन्टहरूमा हेर्नु न, अब यहाँ रक्सी खाएर चुरोट च्याउचु सबै खाएर भुइँभरि फालेर, यहाँ पनि छ यस्तै जताततै के फोहोर गराउने। अरूलाई भन्न त सजिलो छ नि त हामीलाई त, तर आफूले चाहिँ अब अलिकता हाम्रो आफ्नो सिभिक सेन्स कहाँ भन्ने कुरो अरूलाई बताउनु भन्दा नि आफ्नो सिभिक सेन्स ठाउँमा राख्नु पऱ्यो। अरूले जेसुकै गरोस् बरु, आफ्नो ठाउँमा त फोहोर गर्न दिने भएन, तर एट the same time आफूले पनि आफ्नो ठाउँको चाहिँ मेन्टेन चाहिँ गर्नु पऱ्यो। यत्तरी बस्ने ठाउँ दामी रहेछ यहाँ ढुङ्गामा। भ्यू हेऱ्यो बस्यो तल।
अब फर्किने बेला भयो। सबै राम्रो ठाउँबाट निस्किनै पर्छ भन्ने जस्तै कुरो हो। धेरै राम्रो ठाउँ हेरेर पनि के गर्ने, लास्टमा अल्टिमेटली रियालिटी भनेको बुटवलै बस्ने हो। फेरि गर्मी ठाउँमा चिसो त छ यहाँ होइन, मजाले चिसै ठाउँ छ, तर पनि अब जान पर्यो। अब फेरि ओह्रालो झर्न पर्यो। भान्जीश्री के छ त अब यो दिल्लीमा फेरि यही पाइन्छ त? दिल्लीमा मिलेगा ऐसा वेदर? हाँ, ये हवा लगेगी दिल्ली में इतनी ठंडी ठंडी हवा? गर्मी है, बहुत गर्मी है। और ये पहाड़ भी तो कहाँ है दिल्ली में? पहाड़ है, कूड़े वाला पहाड़ है बस, अरू त केही पनि छैन त्यहाँ। यहाँ पनि चौरै हो, यहाँ भैँसी बाख्राहरू चराउन आउनुहुन्छ। पहिला पहिला खाली हुन्थ्यो होला, अहिले यो भाइरल भएदेखि भिडभाडै हुन्छ यस लब लब। पाल्पाको मान्छेहरू त आउनुहुन्थ्यो होला के अरे यहाँ, बाहिरी मान्छे चाहिँ अहिले चाहिँ पहिला पहिला हामी आउँदाखेरि केही पनि थिएन, यहाँ तल दोकान सोकान थिएन, अहिले चाहिँ भिडभाड छ दोकानहरूको पनि। जे होस् डाँडामा पाहाडमा जहाँ गए पनि कन्सट्यान्ट एउटा चिज सधैँ नछुट्ने भनेको कुकुर हो। जहाँ गए पनि भेट हुन्छ क्या, जहाँ गए पनि हुन्छ। रारा, जुम्ला, पाल्पा, अब कहाँ जहाँ जहाँ दुर्गमभन्दा दुर्गम ठाउँमा जानुहोस्, को भेटिन्छ भन्दा कुकुर चाहिँ भेटिन्छ भेटिन्छ अभियसली। खास त आजको प्लान चाहिँ हाम्रो सिर्जना फार्म जाने प्लान हो के अरे। अब सिर्जना फार्म जानलाई फेरि पुरै बुकिङ छ अरे, हिजो पनि बुक थियो, आज पनि फुल्ली बुक छ, भोलि पनि अलमोस्ट अकुपाइडै छ भन्ने कुरो भयो। आजको इभिनिङ चाहिँ ठ्याक्क आज गएर सिर्जना फार्म यतिखेर गएर बसेर अनि भोलि ब्रेकफास्ट खाएर निस्किने भन्ने प्लान हो बुटवललाई। अब त्यो भएन, सिर्जना फार्म नभए शीतल फार्म त छ, एउटा जङ्गी अड्डा पनि छ। शीतल फार्ममा चाहिँ दाईहरू पनि आउनु भएको छ उता बुटवलतिरबाट। अहिले दाईहरू पुगेपछि एकचोटि कुरा भयो भने चाहिँ त्यहाँ के छ सिचुएसन त्यहाँ बुझेर अगर त्यहीँ पाइन्छ भने, रुमहरू रहेछ भने त्यतैतिर बस्नु पर्ला भन्ने प्लान पनि छ। हेरौँ अब के हुन्छ। अहिले चाहिँ अब यहाँबाट निस्केर यसो घरसम्म जाऊँ, त्यसपछि हेरौँ के हुन्छ।